रासोपाको राष्ट्रिय भेलामा रविको राजनीतिक प्रतिवेदनमा प्रतिनिधिले धारणा राख्न नपाउने। रासोपामा 1,40,000 पार्टी सदस्य। सहकारी छानबिन समितिको प्रतिवेदन सरकारले तत्काल कार्यान्वयन गर्ने उपप्रधानमन्त्री प्रकाशमान सिंहको भनाई। पूर्व मन्त्री गोकुल बास्कोटा भन्छन्, प्रतिवेदनमा राजनीतिक सौदाबाजी नभए चितवनमा जान्नेलाई छान्ने चान्स हिउँदैमा पुरा हुन्छ। जान्नेलाई छान्ने भन्नेहरूले कस्तो सुशासन दिन खोजेको हो भन्दै रवि लक्षित शङ्कर पोखरेलको टिप्पणी। रविलाई पार्टीको नाम फेर्न सुझाव दिँदै विश्वप्रकाश शर्माले भने, समितिले क्लिन चिट होइन क्लियर चिट दियो। राम्रो काम गर्दा गर्दै हामीलाई भ्रष्ट माफिया र दलालहरूले हटाएको जनताले बुझ्दै गएका छन् भन्दै माओवादीका अध्यक्ष प्रचण्डको भनाई। एसई नतिजामा उल्लेख्य सुधार ल्याउन नीतिगत पहल सुरु भइसकेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। शिक्षा मन्त्रालयबाट यस वर्षको पुरस्कार विभूषण र विद्यापदक पाउनेको नाम सार्वजनिक। 10 वर्षपछि सरकारले वृद्ध भत्ता दिन सक्दैन भन्दै स्वास्थ्य मन्त्री प्रदीप पौडेलको टिप्पणी। सेती नदीमा ट्र्याक्टर खस्दा 3 जना घाइते, 2 जना बेपत्ता। बझाङको माझीगाउँ केन्द्रबिन्दु भएर भूकम्प। इटहरीमा विद्युतीय नगर बस सञ्चालनमा ज्येष्ठ र अशक्त नागरिकलाई निशुल्क यात्रा। लागु औषध बिक्री गर्न साधुको भेष, चरेससहित भारतीय नागरिक पक्राउ। र यागी आदिका कारण म्यानमारमा 200 जना भन्दा धेरैको ज्यान गयो। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूका भनाई लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदा चाहिँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको समाचार सुरु गरौँ रासोपाको राष्ट्रिय भेलाको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीले स्थापनाको 26 महिनामा पार्टी सदस्य 1,40,000 पुगेको जनाएको छ। मंगलबार सुरु भएको राष्ट्रिय भेलामा कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले पेश गरेको साङ्गठनिक प्रतिवेदनमा सबैभन्दा बढी बागमती र सबैभन्दा कम कर्णालीमा सदस्य सङ्ख्या रहेको उल्लेख छ। रासोपाको प्रतिवेदन अनुसार बागमतीमा 41,334, कोशीमा 22,856, मधेसमा 11,433, गण्डकीमा 19,203, लुम्बिनीमा 23,303, सुदूरपश्चिममा 16,677 र कर्णालीमा 5,386 सदस्य छन्। रासोपाले यो अवधिमा सङ्घीय निर्वाचन क्षेत्रका 165 मध्ये 148 क्षेत्रमा बनाएको कार्यवाहक महामन्त्री बुर्लाकोटीले प्रतिवेदनमा लेखेका छन्। पालिका अनुसार कोशीका 136 पालिका मध्ये 69, मधेसका 136मा 46 पालिका, बागमतीमा 119 पालिकामा 93, गण्डकीमा 85 पालिकामा 42, लुम्बिनीका 109 पालिका मध्ये 76 र सुदूरपश्चिममा 88मा 52 पालिकामा सङ्गठन बनेको प्रतिवेदनमा लेखिएको छ। उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाश मान सिंहले सहकारी बचत रकम दुरुपयोग भएको सम्बन्धमा प्रतिवेदन तत्काल कार्यान्वयन हुने बताएका छन्। बुधबार गणेशमान सिंहको 27औं पुण्यतिथिमा आयोजित कार्यक्रममा सञ्चारकर्मीहरूको प्रश्नको उत्तर दिँदै प्रतिनिधि सभाले सरकारलाई समितिको प्रतिवेदन कार्यान्वयन गर्न निर्देशन दिइसकेकाले सरकारले कारवाही प्रक्रिया अघि बढाउने बताएका हुन्। उनले समितिले दिएको प्रतिवेदनको अध्ययन गरी मन्त्री परिषदमा छलफल गरेर कार्यान्वयनमा लैजाने बताए। सिंहले भने, प्रतिवेदन छानबिन समितिले सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले संसदमा प्रतिवेदन पेश गरिसकेको छ। सभामुख देवराज घिमिरेले पनि सरकारलाई समितिको प्रतिवेदन कार्यान्वयन गर्न निर्देशन दिइसकेका छन्। अब सोही प्रतिवेदनलाई आधार बनाएर सरकारले अध्ययन गरेर के गरेर जाने भने मन्त्री परिषदमा छलफल भएर चाँडै प्रक्रिया अगाडि बढ्छ, उनले भने। नेकपा एमालेका नेता एवं पूर्व मन्त्री गोकुल बास्कोटाले रासोपा सभापति रवि लामिछानेको निर्वाचन क्षेत्रमा हिउँदमा पुनर्निर्वाचन हुन सक्ने संकेत गरेका छन्। सहकारी ठगी सम्बन्धी संसदीय छानबिन विशेष समितिले लामिछानेसहित सहकारीको रकम ठगीमा संलग्नहरूलाई कारबाहीको सिफारिस गरेर प्रतिवेदन संसदबाट पारित भएपछि बास्कोटाले यस्तो बताएका हुन्। पूर्व मन्त्री बास्कोटाले राजनीतिक सौदाबाजी नभए जान्नेलाई छान्ने त्यो चान्स आउने हिउँदमै पुरा हुने दावी गरे। यसअगाडि लामिछानेले दोस्रो पटक निर्वाचित भएको संकेत गर्दै उनले चितवनका नेता पनि जनता पनि कति जाँगरिला चुनावको तयारी हालतमा बस्न सक्ने भन्दै व्यङ्ग्य गरेका छन्। चितवनका नेता पनि जनता पनि कति जाँगरिला भन्ने चुनाव त 5 वर्षमा 3वटा गर्न पनि तयार हालतमा बस्न सक्ने उनले एक्स मार्फत भनेका छन्। कानुनविदका उक्ली तर्क र थापा प्रतिवेदनमा राजनीतिक सौदाबाजी नभए जान्नेलाई छान्ने त्यो चान्स आउने हिउँदमै पुरा हुने कुरा पक्का जस्तै छ भनिन्छ। 78औं जिल्ला त्यसै भन्या रहन्छ चितवनलाई। सांसद सूर्यबहादुर थापा नेतृत्वको छानबिन समितिले जेबी राई र छविलाल जोशीसँगै लामिछानेलाई जिम्मेवार ठहर गर्दा विभिन्न पक्षमा विश्लेषण गरेर प्रतिवेदन तयार भएको छ।
कुनै पनि कम्पनीको आफ्नै उद्देश्य र मर्म हुन्छ। कम्पनीका सञ्चालक वा सेयर होल्डरहरू त्यस्तो संस्थामा मुख्य जिम्मेवार हुन्छन्। सेयर सदस्य, सञ्चालक सदस्य र प्रबन्ध निर्देशकको भूमिका र जिम्मेवारीमा रहेका पात्रहरूले कम्पनीमा प्राप्त हुने रकमप्रति जिम्मेवारी र दायित्व बोध गर्न मिल्दैन। खातावाला हस्ताक्षरकर्ताहरू जसले खाता सञ्चालन अर्थात् वित्त परिचालनमा सहभागी हुन्छन् त्यसबापत दायित्व ग्रहण गर्नुपर्दछ। समितिको प्रतिवेदनमा भनिएको छ, सहकारी संस्थामा रहेको बचतकर्ताको रकम अनियमित तवरबाट गोर्खा मिडिया नेटवर्क प्रणालीको खातामा आइसकेपछि उक्त रकम खर्च गर्ने गराउने प्रक्रियामा संलग्न रहेको देखिन आएबाट निज सञ्चालकहरू अध्यक्ष गीतेन्द्र बाबु राई र सदस्य कुमार रम्तेल तथा तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशी कम्पनीमा साझेदारका रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानुन बमोजिम कारबाहीका लागि नेपाल सरकारलाई सिफारिस गर्ने। यता रासोपाका नेताहरूले भने क्लिन चिट पाएको दावी गर्दै आएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले रासोपाका सभापति रवि लामिछानेलाई लक्षित गर्दै वैकल्पिक राजनीतिले कस्तो विकल्प र सुशासन दिन खोजेको भन्दै टिप्पणी गरेका छन्। कुनै कम्पनीको सिइओले आफ्नो कम्पनीमा पैसा कहाँबाट आउँछ जानकारी नै नराखी बिना लगानी सेयर होल्डर बन्न नमिल्ने उनको तर्क छ। उनले भनेका छन्, कुनै कम्पनीको सिइओले आफ्नो कम्पनीमा पैसा कहाँबाट आउँछ र त्यसरी आएको पैसाको दायित्व के हो भन्ने जानकारी नै नराखी बिना लगानी त्यसको सेयर होल्डर बन्दछ र सिइओको रूपमा मनलाग्दी पैसा खर्च गर्दछ अनि उसले गरेको त्यो काम उसको दायित्वभित्र पर्दैन भनेर जान्नेलाई छान्ने भन्ने राजनैतिक अभियानका दिग्गज अभियानकर्ताहरूले भनेको सुन्दा वैकल्पिक राजनीतिले कस्तो विकल्प र सुशासन दिन खोजेको स्पष्टै भयो हैन र? जान्नेलाई छान्ने भन्ने राजनीतिक अभियानका दिग्गज अभियानकर्ताहरूले आफूले लिएको कम्पनीको सेयरको दायित्व लिनुपर्ने उनको भनाइ छ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले रासोपाका सभापति रवि लामिछानेलाई पार्टीको नाम फेर्न सुझाव दिएका छन्। प्रथम राष्ट्रिय सम्मेलन सफलताको शुभकामनासहित दुई सुझाव दिएका हुन्। उनले भनेका छन्, कतिपय असन्तुष्टिको माहौलमा स्वतन्त्र मन बनाएका कतिपय नागरिकको भावनात्मक आवेग क्यास गर्न स्वतन्त्र नाम रोज्नुभयो, एउटा आकार बनाउनु भयो। अब स्वतन्त्र छोडेर दलको नाम जुराउने साहस राख्नुहोस्, शुभकामना। उनले सहकारी छानबिन समितिको प्रतिवेदनले क्लिन चिट कि क्लियर चिट दिएको भन्नेमा प्रश्न हुन आग्रह गरेका छन्। शर्माले थपेका छन्, प्रचलित कानुन बमोजिम कारबाहीका लागि सिफारिस गर्ने प्रतिवेदनको यो सुस्पष्ट निर्णय पढौँ, भ्रम नछरौँ, बरु क्लियर चिट किटान गरेको छ प्रतिवेदनले। चिटको अर्थ बेइमानी, अङ्ग्रेजीका ज्ञाता मित्रहरू बुझ्नुहुन्छ नै। नेकपा माओवादी केन्द्रको केन्द्रीय सल्लाहकार समिति र ज्येष्ठ कम्युनिस्ट मञ्चको संयुक्त परामर्श बैठक पार्टी कार्यालय पेरिस टाढामा सुरु भएको छ। बैठकमा पार्टीका केन्द्रीय पदाधिकारीका साथै केन्द्रीय सल्लाहकार समिति र ज्येष्ठ कम्युनिस्ट मञ्चका पदाधिकारी तथा सदस्यहरूको उपस्थिति रहेको छ। बैठक सुरुवात गर्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पार्टीप्रति देशभर आकर्षण देखिन सुरु भएको बताएका छन्। आफूहरू परामर्श बैठकको सन्दर्भमा साथै प्रदेश पुगेर फर्केको र पछिल्लो समय मोरङ, सुनसरी र झापाका विभिन्न कार्यक्रममा पुगेर आएको जानकारी दिँदै उनले पार्टीप्रति जनाकर्षण बढ्दै गएको बताएका हुन्। अरू बेला सरकार छाडेपछि कार्यकर्ता र समर्थकमा निराशापन जस्तो देखिन्थ्यो, तर अहिले भने सबैतिर उत्साह देखिएको छ। उनले भने, हामीलाई राम्रो काम गर्दा गर्दै भ्रष्ट माफिया र दलालहरूले हटाएको जनताले बुझ्दै गएका छन्। सरकारका पछिल्ला एकपछि अर्को विवादित कामले अझ बढी जनताले देशका लागि केही गर्ने त माओवादी नै रहेछ भन्ने बुझ्न थालेका छन्। यसलाई अवसरमा बदलेर अघि बढ्नुपर्छ, उनले भने। प्रधानमन्त्री केपी शर्मा ओलीले आउँदो कक्षा 10 को माध्यमिक शिक्षा परीक्षा एसईको नतिजालाई लगभग 70% सम्म पुर्याउने नीतिगत पहल सुरु भइसकेको बताएका छन्। राष्ट्रिय शिक्षा दिवस 2081 को मूल समारोह समितिको कार्यक्रमलाई आज सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले हाल कायम रहेको शिक्षा क्षेत्रको पछ्यौटेपन हटाउन सरकार लागि परेको जनाउँदै अनलाइन कक्षाबाट विद्यार्थीलाई मुख्य विषयहरू पढाएर एसईको नतिजामा उल्लेख्य सुधार गर्न थालिएको जनाए। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले यस वर्षको पुरस्कार, विभूषण र विद्यापदक पाउनेहरूको सूची सार्वजनिक गरेको छ। बुधबार राष्ट्रिय शिक्षा दिवसको अवसरमा आयोजित कार्यक्रममा शिक्षा सचिव डाक्टर दीपक काफ्लेले पुरस्कार पाउने विश्वविद्यालयका शिक्षक र कर्मचारीको विवरण सार्वजनिक गरेका हुन्। सूची अनुसार सामुदायिक प्राविधिक क्याम्पसतर्फ कास्की, ललितपुर र काठमाडौँका 3वटा शिक्षण संस्थाले उत्कृष्ट क्याम्पस राष्ट्रिय पुरस्कार पाउँदैछन्। यो पुरस्कारको राशि 2,50,000 रुपियाँ छ। माध्यमिक शिक्षामा उत्कृष्ट नतिजाका आधारमा सार्वजनिक विद्यालयतर्फ दाङका 2 र काठमाडौँको एउटाले राष्ट्रिय शिक्षा पुरस्कार पाउँदैछन्। यसमा पहिलो, दोस्रो र तेस्रो हुनेलाई क्रमशः 3, 2 र 1 लाख रुपियाँ पुरस्कार पाउनेछन्। निजी लगानीतर्फ राष्ट्रिय शिक्षा पुरस्कार पाउनेमा 3वटै काठमाडौँका विद्यालय छन्। यसको राशि भने 3 लाख रुपियाँ रहेको छ। प्राविधिक शिक्षालयतर्फ राष्ट्रिय शिक्षा पुरस्कार पाउनेमा काभ्रे, दाङ, कपिलवस्तु र काठमाडौँको एक एक शिक्षालय छन्। यो पुरस्कारको राशि 1 लाख रुपियाँ रहेको छ। यस्तै समाज कल्याण शिक्षा पुरस्कार पाउनेमा काठमाडौँ र ललितपुरका एक एक संस्था छन्। यो पुरस्कारको राशि 2 लाख रुपियाँ छ।
व्यक्तितर्फ त्रिभुवन विश्वविद्यालय अन्तर्गत विभिन्न क्याम्पसका 25 शिक्षकलाई राष्ट्रिय शिक्षा पुरस्कार दिइँदैछ। प्राविधिक शिक्षालयका प्रशिक्षक तथा कर्मचारीतर्फ यही विधाको पुरस्कार अछाम, लमजुङ, डोटी र चितवनका 5 जनाले प्राप्त गर्दैछन्। सार्वजनिक विद्यालयतर्फ यही विधाको पुरस्कार कोशी प्रदेशका 14, मधेसका 8, बागमतीका 13, गण्डकीका 8, लुम्बिनीका 12, कर्णालीका 10 र सुदूरपश्चिमका 9 जना शिक्षकले प्राप्त गर्दैछन्। निजी विद्यालयतर्फ सबै प्रदेशका गरी 32 जनालाई यो विधाको पुरस्कार दिइँदैछ। यस्तै विद्यालय कर्मचारी व्यवस्थापन समिति पदाधिकारी लगायत गरी प्रत्येक प्रदेशका 5 जनाका दरले 35 जनाको नाम सूचीमा उल्लेख छ। उच्च शिक्षातर्फ विद्याभूषण क 364 जना व्यक्तिले प्राप्त गर्दैछन्। विद्याभूषण ख 35 र ग 21 जनाले प्राप्त गर्दैछन्। नेपाल छात्र पदक भने यस वर्ष 15 जनाले प्राप्त गर्दैछन्। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले अबको 10 वर्षपछि सरकारले वृद्ध भत्ता दिन नसक्ने बताएका छन्। बुधबार ललितपुरमा Ganeshman Singh memorial hospital and research सेन्टरले आयोजना गरेको 27औं गणेशमान सिंह स्मृति दिवसमा उनले यस्तो बताएका हुन्। उनले मान्छेलाई रोग लाग्न नदिने कुरामा बढी जोड दिनुपर्ने बताए। मन्त्री पौडेलले अहिले कोही बिरामी हुन्छ र त्यसको सुविधाका बारेमा बोल्न पाइन्छ भनेर पर्खिए जस्तो देखिएको उनको टिप्पणी छ। उनले उपचारात्मक पद्धतिमा केही कुरा भइरहेको र चासो पनि बढेको बताए। उनले निरोधात्मक पद्धतिमा कसैले पनि चासो नदेखाएको आरोप लगाए। अहिलेकै अवस्था रहिरहे नेपालमा अबको 20 वर्षभित्र 50 वर्षभन्दा माथिको संख्या बढी हुने उनको दावी छ। खाद्य स्वास्थ्यको मुख्य विषय भए पनि स्वास्थ्यसँग जोड्न नसकिने बताए। मन्त्री पौडेलले अस्पतालहरूले स्वास्थ्य चेतना विस्तार गर्न आवश्यक रहेकोमा जोड दिए। उनले देशमा कुनै पनि कुरामा अनुसन्धान नहुने भन्दै भइरहेका अध्ययन संस्थामा पनि अनुसन्धान नहुने गरेको जानकारी गराए। सेती नदीमा ट्र्याक्टर खस्दा 2 जना बेपत्ता भएका छन् भने 3 जना घाइते भएका छन्। बुधबार बिहान करिब 9:35 जाँदा दुर्गाथली गाउँपालिकाको मौरी बगरबाट झननातर्फ गइरहेको सुप्रप 01002 त 5178 नम्बरको ट्र्याक्टर अनियन्त्रित भई सडकबाट 50 मिटर तल सेती नदीमा खसेको हो। ट्र्याक्टर चालक जाजरकोट जिल्ला भेरी नगरपालिका वडा नम्बर 2 का 20 वर्षीय सञ्जय बुढा र सोही ठाउँका 22 वर्षीय लोकेन्द्र घरती सेती नदीमा बगेर बेपत्ता भएका छन्। यस्तै ट्र्याक्टरसँगै खसेका जाजरकोटकै त्रिवेणी नलगाड नगरपालिकाका 15 वर्षीय हेमराज विक, 21 वर्षीय सपेन्द्र विक र 13 वर्षीय निरज विकको उद्धार गरिएको जिल्ला प्रहरी कार्यालय बझाङका सूचना अधिकारी तथा प्रहरी निरीक्षक किशोर जोशीले जानकारी दिए। उद्धार गरिएका 3 जना सामान्य घाइते भएको र उनीहरूको केदारस्यु गाउँपालिका 9 झोता बजारमा रहेको भैरव स्वास्थ्य चौकीमा उपचार भइरहेको छ। बेपत्ता भएका चालक बुढा र घरतीको डीएसपी युवराज भण्डारी सहित प्रहरीको टोली र स्थानीयले खोजी गरिरहेका छन्। बझाङको माझीगाउँ आसपास केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचौरका अनुसार आज बिहान 10:08 जाँदा बझाङको माझीगाउँ आसपास केन्द्रबिन्दु भएर 4.3 रेक्टर स्केलको भूकम्प गएको हो। वीरगञ्जबाट प्रहरीले लागु औषध चरेससहित एकजना भारतीय नागरिकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत उत्तर प्रदेशको आगराको कुडल फतेहाबादका 42 वर्षीय गोपाल गिरी रहेको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। वीरगञ्ज महानगरपालिका वडा नम्बर 2 छपकैया स्थित डम्पिङ साइटमा लागु औषधको खरिद बिक्री भइरहेको सूचना पाएपछि खटिएको प्रहरी टोलीले त्यहाँ शङ्कास्पद अवस्थामा हिँडिरहेका साधुको भेषमा रहेका गिरीलाई नियन्त्रणमा लिएर खानतलासी गरेको थियो। त्यस क्रममा गिरीले बोकेको प्लास्टिकको झोलाबाट 2 किलो 960 ग्राम चरेस बरामद भएको पर्साका प्रहरी नायब उपरीक्षक दीपक भारतीले जानकारी दिए। चरेससहित पक्राउ परेका गिरीलाई जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखेर उनी विरुद्ध लागु औषध सम्बन्धी कसुरमा थप अनुसन्धान भइरहेको प्रहरी नायब उपरीक्षक भारतीले जानकारी दिए। चक्रवात यागीका कारण आएको बाढीका कारण म्यानमारमा जनजीवन पूर्ण रूपमा प्रभावित भएको छ। म्यानमार सरकारले बाढीमा परेर 200 जना भन्दा धेरैको ज्यान गएको र 80 जना भन्दा धेरै बेपत्ता भएको बताएको छ। यागी यस वर्ष एसियामा आउने सबैभन्दा शक्तिशाली आँधी पनि हो। भियतनाम, लाओस, थाइल्यान्ड र म्यानमारमा गरेर सेप्टेम्बरको सुरुदेखि नै आँधीका कारण 500 जना भन्दा धेरैको ज्यान गएको बीबीसीले जनाएको छ। यागी आँधीका कारण म्यानमारका धेरै गाउँमा अहिले पनि बाढी, पहिरो र डुबानको अवस्थामा रहेकाले 5 लाख भन्दा बढी मानिसका लागि खाद्यान्न, पिउने पानी, बास र लत्ता कपडाको तत्काल प्रबन्ध गर्नुपर्ने संयुक्त राष्ट्रसङ्घले उल्लेख गरेको छ। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।